बाटो देखाइदिनु ठुलो कुरा हो हैन। हामीले माछा मारेर माछा दिने होइन, माछा मार्ने सीप दिने हो भन्ने। र आज 15 जना महिला दिदीबहिनीहरूले यहाँ चाहिँ तपाईको तालिम लिँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीले महिलाहरूको लागि चाहिँ अब धेरै प्रकारका तालिमहरू हैन, अब सेमिनार गोष्ठीहरू सञ्चालन गर्यौँ, सिपमूलक तालिमहरू, अरू अरू तालिमहरू पनि हामी धेरै दियौँ। जस्तै आज हामीले हलुका सवारी साधनको तालिम दिँदै गर्दाखेरि पनि योभन्दा अगाडि पनि महिलाहरूलाई जस्तै अचार बनाउने तालिम, अनि मुडा बुन्ने, अनि पुनः प्रयोगमा आउने सेनिटरी प्याड बनाउने कुराहरू, फोटो फ्रेमहरू बनाउने सिप, अनि अन्य कृषिसँग सम्बन्धित धेरै प्रकारका सिपहरू जस्तै चप्पलहरू निर्माण गर्ने, ब्याग निर्माण गर्ने, ढाका बुन्नेदेखि लिएर धेरै प्रकारका महिलासँग सम्बन्धित सिपहरू हामीले सिकायौँ। तर अहिलेको समय सापेक्ष अनुसार चाहिँ हामीले आफूलाई ढाल्न सक्नुपर्छ र महिला दिदीबहिनीलाई त्यो प्रकारको सिप दिनुपर्छ भन्ने उद्देश्यका साथ आज हामीले चाहिँ महिला दिदीबहिनीलाई चाहिँ यो महिला तथा बालबालिका कार्यालय एक शाखा अन्तर्गत हामीले झन्डै 2,50,000 बराबरको लागतमा चाहिँ 15 जना महिला दिदीबहिनीहरूलाई चाहिँ 26 दिनको, अब यो शनिबार बिदा गरेर एक महिना हो, 26 दिनको चाहिँ हामीले तालिम दिँदैछौँ। कम्तीमा पनि हामीले उहाँहरूलाई चाहिँ यो हलुका सवारी साधन चलाउने तालिम दिइसके पछाडि कम्तीमा पनि यो हामीले बाटोहरूमा अहिले जति पनि ड्राइभिङहरू गरिराख्नु भएको छ, पुरुष दाजुभाइहरूले गर्नुभएको छ, महिलाले पनि गर्न सक्छ, यो व्यावसायिक रूपमा यसलाई अगाडि बढाउन सक्छ। र यो सिप सिक्यो भने महिलाहरूले चाहिँ आफूलाई व्यावसायिक रूपमा अगाडि बढायो र यसलाई पैसामा रूपान्तरण गर्न सक्यो भने महिला दिदीबहिनीहरूले पनि आफूलाई चाहिँ आत्मनिर्भर बनाउन सक्नुहुन्छ। अहिले जति पनि महिला दिदीबहिनी हुनुहुन्छ सबै धेरै जसो महिलाहरू परनिर्भर भएर बाँचिराखेको अवस्थाहरू हो हैन, अरूको आधारमा अथवा परिवारको आधारमा बाँचिराखेको अवस्थाका महिला दिदीबहिनीहरूलाई कम्तीमा पनि हामीले यो सवारी साधन चलाएर ड्राइभिङ गरेर हामीले व्यावसायिक रूपमा यसलाई अगाडि बढाएर चाहिँ आर्थिक रूपान्तरण गर्नुपर्छ। र यस्तो प्रकारको सिपहरू चाहिँ यो देश विदेश अथवा जहाँ गएर पनि यो समय अनुसारको यो चाहिने यो सिप भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो कार्यक्रम, यो तालिम हामी आँटेका हौँ। र आज 15 जना महिला दिदीबहिनीहरूले यहाँ चाहिँ तपाईको तालिम लिँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ ड्राइभिङको तालिम लिँदै हुनुहुन्छ। उहाँलाई चाहिँ त्यो प्रकारको व्यवस्था गरिदियो भने पक्कै पनि हामीले बाटो देखाइदिनु ठुलो कुरा हो हैन। हामीले माछा मारेर माछा दिने होइन, माछा मार्ने सीप दिने हो भन्ने कुरालाई चाहिँ मध्यनजर राखेर चाहिँ यो खालको तालिमहरू हामीले सुरु गरेका छौँ। पक्कै पनि अब आउने दिनहरूमा हाम्रा महिला दिदीबहिनीहरूले यो ड्राइभिङमा पनि उहाँहरूले चाहिँ व्यावसायिक रूपमा चाहिँ यो सिपलाई चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने कुरा हामीलाई अपेक्षा छ, आशा छ। त्यही ढङ्गबाट चाहिँ हामीले उहाँलाई अगाडि बढाउन खोजिरहेका छौँ र महिलाहरूलाई अलिकति माथि उठाउन, सोचदेखि माथि र सिपबाट पनि माथि उठाउन खोजिरहेको।